हुँदैन, मिडियाले भेट्छ भन्ने त अलिकति लाज शरम पनि हुनु पर्यो तिमीहरूलाई, हो नि त,
त्यो लाज शर्म होइन, उसले पनि मलाई टर्चर दिनु पनि लाज शर्म हुनु
कति रङ्गे हामीले होइन
होइन?
पर्ने नि त।
सुत्तेकै ठाउँमा ठोकेको छौँ।
अनि।
अचानकले के अरे कसैले चाहिँ बलात्कार गरेर फ्याँक्नु सक्छ। पुलिस आउँछ, पुलिस आएपछि सकेन भने मिडिया आउँछ। 17, 18, 20 दिन किन सम्पर्कविहीन हुनुभयो त्यो चाहिँ ट्याक्कै भनिदिनु।
त्यो चाहिँ मलाई होइन, भाउजूले त्यसरी वहाँनिर दाइलाई धम्की दिइसकेपछि मलाई दाइले फेरि भन्नुभयो क्या फोन गरेर, अब तिमी यसरी भाग्दैनौ भने अब म यस्तो मुख थुनेर बेहोस बनाएर राति जुन बेला भए पनि म तिमीलाई लास र सासको म तिमीलाई टुङ्गो दिँदिनँ भनेर भन्नुभयो क्या। त्यही भएर म घर छोडेर हिँडेको। भाउजूले पत्याउँदैन। अनि भाउजूलाई बोलाएर अनि मैले रेकर्ड म भोलि 6 बजीसम्ममा म तपाईँलाई दिन्छु भन्दाखेरि भाउजूले चाहिँ बेलुकै सुनाउनु भएछ दाइलाई। अब बेलुकै सुनाएपछि चाहिँ त कामी दमाईको पछि लाग्ने, तैँले गर्दा के के मैले भोग्नु पऱ्यो, के के सुन्नु पऱ्यो, तेरो बहिनी भन्थिस् आज दमाईको जात जनायो देखिस् भन्दै भन्नुभएछ होइन।
तपाईँको श्रीमानसँग बस्ने हो कि अब कसो गर्ने हो? तपाईँले त खोज्यो, 15-20 दिन हराउनु भयो। अब जवाबदेह चाहिँ के छ तपाईँको?
हजुर,
जवाब के छ तपाईँको श्रीमानको लागि?
अब खोइ म त्यसरी अब बिहे गरेर चाहिँ गएको होइन, होइन सर। अब त्यसरी अर्काको धम्कीले गर्दा मसँग अडियोहरू पनि छ होइन।
विदेशमा थिइस् भने किन कन्ट्याक्टमा आइनस् त? तेरो बुढाले मिडियामा उयो गर्दाखेरि होइन भनेर किन भन्न सकिनस्? र अहिले म मेरो परिवारसँग छु, मेरो परिवारसँग छु। कुन चाहिँ तेरो परिवारसँग छेस् भन्।
दर्शकबिन, एकजना श्रीमती हराएकी थिइन् र अटो ड्राइभर लिम्बूले लग्यो भनेर निकै भिडियो पनि भाइरल भएको थियो र उहाँको श्रीमान विदेशबाट आउने बित्तिकै घर आइसकेपछि हामीमा आएको थियो र प्रहरीमा गएको थियो, धेरै मिडियाले छापिदिएको थियो। उहाँ श्रीमती भेटेको छ। वास्तवमा के भएको रहेछ भन्ने कुराहरू हामी उहाँसँगै बुझ्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। बहिनी नमस्कार, हजुरको नाम?
नमस्ते, सुनिला महरा।
सुनिला।
हजुर
अनि अब तपाईँ एकदम हरायो अथवा त्यो लिम्बूसँग गयो भनेर पुरा भिडियो भाइरल भएको थियो, तपाईँ कहाँ जानुभएको थियो?
हजुर, म सिलगढी गएको थिएँ सर।
ए, कति कति दिन पो हराउनु भएको थियो?
म 17 दिन चाहिँ कन्ट्याक्ट बिन थिएँ अनि 20 दिनमा चाहिँ म यहीँ आइपुगेको।
अब तपाईँको श्रीमान अत्तालिँदै विदेशबाट नेपाल आयो, तपाईँले हेर्नुभयो भिडियो
हजुर, उता उयो सिम चल्दैन रहेछ क्या, डाटा उयो हुँदैन रहेछ।
पर सिलगढीमा?
हजुर, उताको यता नेपाली पासपोर्ट भए पनि हुने थियो रहेछ, अनि कि त उताको रासन कार्ड हुनुपर्ने रहेछ, अनि हुँदैन रहेछ क्या।
अब तपाईँको होइन झापा जिल्लाको बुधबारे होइन, अब तपाईँ किन त्यसरी सम्पर्कविहीन हुनुभयो, तर्सित भयो त गाउँलेहरू अथवा तपाईँको श्रीमान परिवार?
हजुर, ए मेरो चाहिँ खास कुरा चाहिँ होइन, अब त्यही तत्कालीन चाहिँ श्रीमानसँग डिस्कस चाहिँ चलेको थिएन होइन, तर मैले त्यो एउटा सानो कुरा मैले भाउजूलाई भनेको थिएँ, त्यो अटो दाइको श्रीमतीलाई, त्यही कुरा चाहिँ मैले भनेको थिएँ भाउजूलाई भने। मैले भाउजूलाई भनेपछि मलाई दाइले के अरे, दाइले मलाई होइन पाप लाग्दैन भन्नुभयो भनेर मैले भाउजूलाई बोलाएर सुनाएको थिएँ। त्यो कुरा चाहिँ भाउजूले चाहिँ सिरियसली नै लिनु भएन क्या, सिरियसली लिनु भएन। अनि त्यही कुरा गएर चाहिँ फेरि कस्तो कस्तो कुरा गर्नुभएछ भने, त्यो दमिनीको किन त पछि लागिस्, त्यो दमिनीले गर्दा होइन, त्यो दमिनी चाहिँ तेरो को हो होइन, त्यो दमिनीले गर्दाखेरि तँलाई अस्ति नै नचढ भनेको होइन भन्दै भन्नुभएछ। अनि अस्ति म उता उहाँले बोलाउनु भएको थियो विदेश होइन, गएर आउँदाखेरि हल्ला चलेको थियो। अनि हल्ला चलेको थियो र त्यो हल्ला के अरे सीमित मैले राखिनँ क्या होइन, मैले समाज राखेर प्रुफै पुऱ्याउनु लाएर प्रुफ पुऱ्याउनु सकेन पनि, मसँग त्यो भिडियो पनि छ होइन, भिडियो पनि छ। अनि त्यही कुरा चाहिँ भाउजूले धेरै टर्चर दिनुभएछ। अनि मलाई दाइले चाहिँ यस्तो भन्नुभयो क्या,
त्यो एकछिन है, अब भाइ टिका लाएको
भाइ टिका लगाएको होइन, मैले दाइलाई चाहिँ मैले
त्यो, अनि त्यो अटो ड्राइभर त्यो उसको नाम के अरे? लिम्बूको नाम
बुद्धराज दाइ।
बुद्धराज, बुद्धराज लिम्बू।
हजुर हजुर,
अनि उहाँसँग चाहिँ दसैँमा टिका लाउनुहुन्थ्यो अरे नि त।
दसैँमा चाहिँ भाउजूहरूकोमा जान्थ्यौँ होइन, दसैँमा जान्थ्यौँ। अनि तिहारमा चाहिँ यस्तो मेरो बेइज्जत भयो अस्ति होइन, त्यही भएर म टिकै लाउँदिनँ भनेर भन्नुभयो। भाउजूलाई पनि त्यो कुरा थाहा छ क्या, म दाइलाई रक्षाबन्धन।
जस्तै तपाईँले चाहिँ दाई मानेको अरे, अब दाई मानेकोसित फरार भयो भनेर गाउँमा पनि हल्ला भयो, यता मिडियामा पर सबै हल्ला भएपछि भाइरल भयो, अनि तपाईँ आउनुभयो होइन।
हजुर
खासमा चाहिँ सत्य त्यो लिम्बूसँग गएको हो कि होइन?
हजुर, होइन सर।
होइन?
हजुर, अनि मलाई चाहिँ होइन त्यो भाउजूले चाहिँ टर्चर दिनुभएछ दाइलाई, अनि यत्रो बेइज्जत पनि नहुनु भइगयो, अब म तिमीलाई राति नै भए पनि पिसाब निस्केको बेला पनि किडन्याप गरेर लान्छु भन्दै भन्नुभयो होइन।
अनि मैले के अरे भाउजूलाई सम्झाउँदाखेरि दमाई कामीको जात भनेर त्यो जातमा अड्किने हेर्नु।
त्यो ए त्यो जो लिम्बू बुद्ध लिम्बूको श्रीमतीले
भाउजूलाई सम्झाउँदाखेरि दमाई कामीको जात जनायो भन्ने, दाइलाई सम्झाउँदाखेरि यति धेरै मान्छेले भनिरहेछ ए यस्तो के अरे यस्तो यस्तो भन्दाखेरि पनि हिँड्यौ भने म तिमीलाई अब किडन्याप गरेर लान्छु भन्ने हो, त्यही डर देखाउनु भयो होइन। अनि त्यो
किन किन किडन्याप गरे चाहिँ किन लाने अरे?
खोइ यस्तो बेस हुने उयो गरेर म
होइन, लानु चाहिँ किन लाने उनीहरूले चाहिँ? के छ दुश्मनी के छ?
खोइ अब जे होस् होइन, दुश्मनी चाहिँ यसो भन्दै हुनुहुन्थ्यो। उसले मेरो श्रीमानले जग्गा किन्दाखेरि 1 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो अरे होइन।
अँ अँ
त्यो मलाई थाहा भएन। अनि अस्ति नै हामीलाई खुजनाबारी 50,000 पैसा लिनु श्रीमानले पठाउनु भएको थियो। अनि पर चोक के अरे खुजनाबारीदेखि ओह्र आउँदाखेरि पुल छ नि, थाहा छ, पुल छेउमा आइपुग्दाखेरि बिर्तामोड जाने आधी घन्टा काम छ भन्नुभएको थियो ज्वाइँसँग। अनि घर बहिनीलाई पुऱ्याएर जानु भनेर भनेको नि त। अनि त्यतिखेर त्यो चाहिँ ज्वाइँले चाहिँ मलाई आँखा लायो, म के अरे जसरी पनि ज्वाइँले त्यो यस्तो सोच्छ भने मैले चेली सोचेर हुँदैन रहेछ भन्दै त्यस्तै भन्दै हुनुहुन्थ्यो क्या।
ए मतलब कि त्यो लिम्बूको जग्गा चाहिँ तपाईँको श्रीमानले किनेको हो, तपाईँको नाममा छ?
हजुर।
त्यो तपाईँको नामको चाहिँ अब जग्गा होइन, अब यसरी काण्ड चलिसकेपछि अब हुन त अब तपाईँ नगएको एउटा प्रमाण पनि भयो होइन।
हजुर हजुर
अब हामीले तपाईँले रङ्गे पनि हानेको छैनौँ, कुनै आधार प्रमाण पनि छैन।
हजुर
तपाईँको श्रीमानले स्वीकारला नस्वीकारला अब तपाईँको श्रीमानसँगै सोध्छु म होइन।
हजुर।
अब त्यो जग्गा तपाईँको छोरा या श्रीमानमा नाम सरी गरिदिनु हुन्छ?
अँ हुन्छ त, हुन्छ।
राजी हुनुहुन्छ?
राजी। अनि म त्यो जग्गा के गर्नु, मैले छोराछोरीकै अब हाम्रै भविष्यको लागि भनेर त त्यो अब घर बनाउने उयो थियो क्या।
रेकर्ड भएको छ होइन। तपाईँ जुनै समयमा अब तपाईँको श्रीमानले कहिले भन्छ, अब तपाईँको श्रीमानको मर्जी कुरा होइन।
हजुर हजुर हजुर।
किनभने अलिकति के छ भने हराइसकेपछि तपाईँ कहाँ जानुभयो, कहाँ जानुभयो, तपाईँको नाम धनी पूर्जा भएर हुन्छ त।
धनी पूर्जा त यहीँ छोडेको थिएँ त।
तपाईँको नाममा भइसकेपछि तपाईँले सही नगरी ट्रान्सफर हुँदैन नि त, अर्काको नाममा हुँदैन नि त।
जे होस् अँ त्यो थाहा छ त। हजुर थाहा छ,
अनि अर्कोसँग पहिला जानुभयो भने त कति झन्झट हुन्छ, अनि तपाईँको बच्चाहरू हुन्छ, कति माया लाग्दो हुन्छ।
थाहा छ त।
ए पैसा चाहिँ के छ खास पैसा लु भन त।
पैसा चाहिँ दाइले 30 लाख रुपियाँ लानुभएको थियो होइन।
ए अँ
अनि 30 लाख रुपियाँ लगेर जहीँ आउने बेला भयो दिनु भनेर मैले भन्दाखेरि, दिनु भन्दाखेरि चाहिँ अनि अब म ज्वाइँसँग अब म चिन्दिनँ, ज्वाइँसँग म घर व्यवहार हुनु दिँदिनँ भनेर हो त्यो धम्की नै दिनुभएको क्या मलाई, साँच्ची होला।
होइन, लिम्बूले 30 लाख पैसा तपाईँले दिनुभयो कि तपाईँको श्रीमानले?
थोरै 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 गरेर दिएको, 2 लाख 2.5 लाख गर्दै दिएको क्या।
30 लाख त्यो त कसले कमाएको पैसा?
हजुर उहाँले नै कमाएको।
तपाईँको श्रीमान?
हजुर
ए अनि किन दिनुभएको त?
होइन, अब त्यो उतापट्टिको जग्गा दिने होइन, जग्गा दिने म घर बनाउने भनेर रिसिभ गरिराख्नु भएको थियो। अनि
उनीहरूले के भन्छ भने त्यहाँकोले जब तपाईँले पैसा दिनुभयो अनि तपाईँ घरमा आउँथ्यो, अनि
हजुर कहिले पैसा दिँदा ए अँ त्यो चाहिँ कस्तो भएको भन्ने उहाँलाई नै थाहा छैन।
त्यो मासु चाहिँ बाँडिदिने कुरा चाहिँ के हो? मासु चाहिँ जसरी भाग लगाइदिनु पर्ने अरे, त्यो भिडियो नै भाइरल भएको छ।
त्यो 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 त होइन, त्यो त होइन, होइन त्यो त होइन, त्यो चाहिँ कस्तो भने होइन, उहाँलाई नै सोद्धा हुन्छ। उसले चाहिँ आँखा अरूसँग प्रायः लाएर चाहिँ मलाई अरू अटोमा हिँड्नु दिनुहुन्न थियो, हो कि होइन भन्नु त। अनि त्यसै गर्नुहुन्थ्यो। अनि त्यो अटो चाहिँ हिँड्दाखेरि त्यसो मासु भात हामी त्यो केही पनि खाँदैनथ्यौँ क्या।
मासु भाग चाहिँ
अरू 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 अटोमा हिँड्दाखेरि चाहिँ अस्ति कमल दाईको अटोमा हिँडेँ, त्यहीसँग जा भने त्यो मिनाको नानी दुख्दाखेरि त्यस्तो गर्नुभयो। तल अधिकारी बाको अटोमा पनि त्यस्तै लफडा भयो। अनि दाईकोमा चाहिँ विश्वास गरेर हामी चढेको, किनेदेखि चढेको दाइ त कुन त।
कति वर्षको लिम्बू हो? अनि जहिले त्यहीँ अटोमा जानुहुन्थ्यो अरे भन्ने खालको कुरा छ, त्यो चाहिँ के हो?
अनि अटोमा जानु भन्नुको मतलब उहाँलाई थाहा छ त, जहिले भन्नुको मतलब
होइन, अटोमा जान्थ्यो तर उसले मलाई भन्थ्यो कि बोलाइदिनु भनेर।
ए अँ
होइन। अनि म एक्लै पनि जाँदिनँ थिएँ हिँड्दाखेरि, म कि छोराछोरीसँग हिँड्थेँ कि त बेभारै पऱ्यो। एकछिनको लागि हो भने होइन, पैसा झिक्नुको लागि एकछिनको लागि हो भने उसले 15 मिनट हो कि होइन भन्नु त,
उहाँ त लगभग 45-50 वर्षको अरे, त्यस्तै अरे। तपाईँ कति वर्षको?
त्यस्तै होला। म 32।
32। अब त्यो उनीहरूले भनेको त्यो त अब अस्ति भिडियो भाइरल भइसकेको छ, त्यो त अब के गरेर हुँदैन, सकि नै सक्यो होइन।
हजुर
अब त्यो लिम्बूले तपाईँलाई आँखा लगाउँथ्यो, मासु भाग लगाइदिनु पर्ने खालको किसिमको आरोपहरू आएको छ।
त्यो चाहिँ सबै हजुर
उहाँको श्रीमती मैले कल गरेँ, उनीहरू भागो भने खोइ कोनी हामी जान्दैनौँ, यस्तै खालको किसिम, कहिले भागो भन्ने।
हजुर त्यो चाहिँ सर सबै झुटो होइन। किनभने अब एउटा आइमे केटाकेटी बसेको ठाउँमा होइन, त्यहाँनिर पानी छैन, बत्ती छैन होइन, थिएन भनौँ न। पानी त्यहाँनिर कलमा सुक्छ, यतिखेर चैत वैशाखमा जहिले पनि सुक्छ। यता वल्लोपट्टिकोहरूले पानी पनि दिँदैन हामीलाई। हेर्नु है, नबोल्ने बाबे हो तपाईँले त्यो जब उयो बोलिराख्नु भएको थियो नि हजुरबा पल्लो घरको, हामीलाई 1.5 वर्ष समथिङ भयो बोलेको, तिमीहरू सुकुम्बासी हो के के र के के भन्नुभयो। ए बाबा सुकुम्बासी जग्गा भइसकेछ होइन, अब घर पो यस्तै छ त, दुःख भएर पो त्यो ठाउँमा बसेको त, त्यही भएर
होइन, तपाईँले जाँदा त घर त बनि नै रहेछ नि त, 30 लाख अरूले अब लगेको पैसा।
यस्तो नि त। यहाँ सुन्नु न, अब त्यो एउटा विश्वासले जग्गा पास गरिदिन्छु भनेर मैले दिएको हो क्या होइन। जग्गा हामी अलिक थप्ने नै सल्लाह थियो, उसलाई सोद्धा पनि हुन्छ, जग्गा थपेर चाहिँ होइन 13 धुर मात्रै छ नि त त्यहाँनिर, अनि जग्गा थपेर अनि मात्रै घर बनाउने भन्ने सोच्थ्यो क्या। अब 2 वर्ष 1 वर्ष लाग्थ्यो समथिङ हामीलाई घर बनाउनुको लागि।
विदेशमा तपाईँको श्रीमान कति वर्ष बस्यो
अहिले कि पहिल्यैदेखि त 10 वर्ष भयो, 10 पुरा पुगेर 11।
पहिलेदेखि अहिलेसम्म? 10 वर्ष। राम्रो कमाइ रहेछ, राम्रो कमाइ पनि रहेछ नि त उहाँको।
हजुर
तपाईँको श्रीमानसँग बस्ने हो कि अब कसो गर्ने हो? तपाईँले त खोज्यो, 15-20 दिन हराउनु भयो। अब जवाब दिए चाहिँ के छ तपाईँको?
हजुर।
जवाब के छ तपाईँको श्रीमानलाई दिने?
अब खोइ म त्यसरी अब बिहे गरेर चाहिँ गएको होइन होइन सर। अब त्यसरी अर्काको धम्कीले गर्दा मसँग अडियोहरू पनि छ होइन, त्यसरी
के छ अडियो? यसो सुनाउँ त, तपाईँको अडियो कसले धम्की दियो? त्यो लिम्बूले?
यो त होइन, यो चाहिँ भाउजूले त्यो वहाँनिर हुँदाखेरि भनेको मात्रै छ होइन।
को श्रीमतीले?
अनि अर्को छ क्या, अर्कै मोबाइलमा थियो, मैले ल्याइनँ नि त। अनि
त्यस्तो झुट त बोल्नु भएको छैन नि। यसो सुनाउनु त अलिकति के के छ तपाईँको विवादहरू, के के भएको छ? त्यो यो थुप्रै छ त म्यासेज त।
धेरै छ।
त्यहाँ उयो गर्दाखेरि किन कन्ट्याक्टमा आएन?
यस्तै भनिराख्नु भएको छ।
उयो त्यसमा थिइस् भने किन कन्ट्याक्टमा आइनस् त? तेरो बुढाले मिडियामा उयो गर्दाखेरि होइन भनेर किन भन्न सकिनस्? र अहिले म मेरो परिवारसँग छु, मेरो परिवारसँग छु। कुन चाहिँ तेरो परिवारसँग छस् भन्?
कहिले गरेको यो?
मलाई छोडेछ ठिक छ, तर तँ कुन कारणले छोडेको रहेछ? यहाँ निस्केर मात्रै आऊ न। तिमीहरूको मैले जानेको छु, सिधा सादा छ, ऊ बोल्न जान्दैन भनेर उयो गर्न खोजे कि होइनस्?
यो 16 गते गरेको थियो भाउजूले।
तेरो तैँले मात्रै जानेको छस् कानुनी रूप। तेरो कानुनी रूप मलाई पनि थाहा छ, मलाई कुन तरिकाले कानुनी रूप चल्नुपर्छ मैले जानेको छु।
ल मैले बुझेँ कि
बाठो कुरा गर्छस्,
हजुर
उहाँ चाहिँ जो तपाईँलाई आरोप लागेको लिम्बूसँग गएको भन्नेको श्रीमती हो उहाँ,
ठुलो कुरा गर्छस् अहिले।
भाउजू।
भाउजू हुनुहुन्न।
हजुर
तपाईँले सत्य नै त्यो दाइ मानेर टिका त
होइन, दसैँमा टिका लगाएको त्यो।
खुट्टै ढोएको हो नि।
हो त, हो।
उहाँको नियति खराब तपाईँमाथि थियो कि तपाईँको चाहिँ खराब थियो त्यो?
त्यो चाहिँ कस्तो भएछ भने नि सर, मैले चाहिँ अब भाउजूलाई होइन, दाइले मलाई भनेको कुरा मैले भाउजूलाई सेयर गर्दा त्यो कुरा चाहिँ भाउजूले विश्वासै गर्नु भएन छ क्या। अनि उहाँ गएर चाहिँ मैले भनेको थिएँ भोलि 6 बजीसम्म म तपाईँलाई दाइले जे भन्नुहुन्छ त्यो कुरा म तपाईँले रेकर्ड गरेर पठाउँछु भनेको थिएँ होइन। अनि म गलत थिएँ भने उसलाई म सुनाउने नै थिइनँ पहिलो कुरा, हो कि होइन। मैले बोलाइवरी सुनाएको भाउजूलाई सुनाएँ। अनि मनिषालाई पनि मैले भने ओइ मलाई यस्तो प्रब्लम छ के गरौँ भने। अनि मनिषाले अब रेकर्ड बेगर हुँदैन, भाउजूले पत्याउँदैन। अनि भाउजूलाई बोलाएर अनि मैले रेकर्ड म भोलि 6 बजीसम्ममा म तपाईँलाई दिन्छु भन्दाखेरि भाउजूले चाहिँ बेलुकै सुनाउनु भएछ दाइलाई। अब बेलुकै सुनाएपछि चाहिँ कामी दमाईको पछि लाग्ने, तैँले गर्दा के के मैले भोग्नु पऱ्यो, के के सुन्नु पऱ्यो, तेरो बहिनी भन्थिस् आज दमाईको जात जनायो देखिस् भन्दै भन्नुभएछ होइन। अनि त्यही कुराले चाहिँ गर्दाखेरि यस्तो भयो क्या, थाहा छ।
अब त्यो लु ठिकै छ। एउटा हुन त अहिले जात जातिको त छैन होइन, सबै लिङ्ग धर्म एउटै हुन्छ।
हजुर
तर मैले भन्नु खोजेको प्रश्न ट्याक्कै होइन, अब त्यो लिम्बूसँग गयो भन्ने खालको ट्याग आरोप त लागेको छ तपाईँमा, गाउँघरमै लागेको छ नि त, सबैले अब सुनिसके।
हजुर हजुर। तर म त्यहाँनिर ट्र्याक लाग्यो होइन, त्यहाँनिर म गएँ भने फेरि हरेकले फेस गरेर एउटा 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 प्रुफ ल्याउनु पऱ्यो नि त भन्ने जतिले, हो कि होइन? लु भन्नु त।
जस तपाईँहरूको त्यस्तो सम्बन्ध थिएन।
थिएन थिएन होइन।
अनि
जति पनि त्यहाँनिर अब कति कुराहरू धेरै नै झुट बोलिएको छ क्या, धेरै नै झुट बोलेको छ।
त्यसो भने चाहिँ तपाईँ 17, 18, 20 दिन किन सम्पर्कविहीन हुनुभयो?
बिहान नानी स्कुल
लु त्यो चाहिँ ट्याक्कै भनिदिनु।
त्यो चाहिँ मलाई होइन भाउजूले त्यसरी वहाँनिर दाइलाई धम्की दिइसकेपछि मलाई दाइले फेरि भन्नुभयो क्या फोन गरेर, अब तिमी यसरी भाग्दैनौ भने अब म यस्तो मुख थुनेर बेहोस बनाएर राति जुन बेला भए पनि म तिमीलाई लास र सासको म तिमीलाई टुङ्गो दिँदिनँ भनेर भन्नुभयो क्या। अनि त्यही भएर म घर छोडेर हिँडेको।
17, 18, 20 दिन किन सम्पर्कविहीन हुनुभयो? लु त्यो चाहिँ ट्याक्कै भनिदिनु।
त्यो चाहिँ मलाई होइन भाउजूले त्यसरी वहाँनिर दाइलाई धम्की दिइसकेपछि मलाई दाइले फेरि भन्नुभयो क्या फोन गरेर, अब तिमी यसरी भाग्दैनौ भने अब म यस्तो मुख थुनेर बेहोस बनाएर राति जुन बेला भए पनि म तिमीलाई लास र सासको म तिमीलाई टुङ्गो दिँदिनँ भनेर भन्नुभयो क्या। अनि त्यही भएर म घर छोडेर हिँडेको।
अनि त्यो लिम्बू दाई पनि छैन त घरमा?
लिम्बू दाइ त भाउजूलाई थाहा होला नि, अब उनीहरूको डिस्कस चलेको होइन, उनीहरू लफडामा परेको, म दाइसँग बाजेकै थिइनँ। अनि दाइले चाहिँ फेरि त्यो भाउजूको कारण र अनि ज्वाइँसँग त्यस्तै रिस्क लिनु छ भनेर भन्दै हुनुहुन्थ्यो। कोही कहिलेको त्यो
तपाईँको श्रीमानले त अब त्यो लिम्बूलाई विश्वास गरेको रहेछ।
हामीले दुइटैले विश्वास गरेको, उहाँहरूले पनि मलाई विश्वास गर्नुभएको, मैले पनि उहाँहरूलाई विश्वास गरेको क्या, थाहा छ।
अब विश्वासघात चाहिँ कहाँबाट भयो त?
अहिले जब विश्वासघात चाहिँ जब मैले पाप लाग्दैन दाइले भन्नुभयो भाउजू भनेर म रोएँ, अनि म रोएँ मात्रै होइन, म श्रीमानसँग यसो भने क्या,
ए जस्तै त्यो भाउजूले मेरो श्रीमानसित लागिस् भन्यो,
लागि छैन, मैले बोलाएर भने क्या, मैले चाहिँ भाउजूलाई बोलाएर घरमै बोलाएर, भाउजू उता मानन्दमा नानीको फी तिर्नु जाँदै हुनुहुन्थ्यो, अनि जाँदै हुनुहुन्थ्यो, अनि अहिले आउँछु ल भन्नु भने ल भने आउनु है भाउजू भने, अनि भित्र बसेँ, अनि चिया दिएँ, अनि भाउजू मलाई एउटा कुराको टेन्सन छ भने, के भन न भन भने, दाइले मलाई पाप लाग्दैन भन्नुभयो भनेर मैले भाउजूलाई भनेँ।
के भन्नुभयो?
अनि भाउजूले भन्नुभयो के भन्नु त दाइले भन्दा त्यही पाप लाग्दैन मात्रै भन्नुभएको छ भने, त्यही पाप लाग्दैन भनेको।
के पाप लाग्दैन मतलब मैले बुझिनँ,
अनि मैले चाहिँ के सोचेँ भने पाप लाग्दैन भनेपछि त भले जेमा पनि भरे पाप लाग्दैन भने युज भयो भने के हुन्छ होइन। अनि मेरो
होइन कुरै बुझिनँ, पाप लाग्दैन भन्ने मैले त बुझिनँ।
भन्नुको मतलब अब त्यही भन्नुभयो मलाई चाहिँ, पाप लाग्दैन तिमीलाई भन्नुभयो। अब होइन, अब जे गर्दा पनि पाप लाग्दैन भनेको त होला नि त। अनि त्यो कुरा चाहिँ भाउजूलाई पनि पहिल्यै भन्नुभएको रहेछ, सुनिनालाई
मतलब दाजु र बहिनी सम्बन्ध गरेको मान्छे चाहिँ सम्बन्धमा रह्यो पाप लाग्दैन भन्नु खोजेको हो कि साङ्केतिक रूपमा?
हो त्यही भन्नु खोजेको रहेछ क्या। होइन। अनि मैले त्यो कुरा म गलत थिएँ भने म भाउजूलाई सुनाउने नै थिइनँ, मैले भाउजूलाई सुनाएँ। अनि भाउजूलाई सुनाउँदाखेरि भाउजूले चाहिँ भन्नुभयो कि अब के अरे मेरो बुधराजको बुढी भनेर दुनियाँलाई थाहा छ, मेरो बुढा यस्तो होइन पनि होइन, सँगै त्यहाँनिर सालीसँग बेड सेयर गर्दाखेरि पनि ऊ त्यस्तो गर्ने खाले मान्छे होइन, तिमीले चाहिँ यस्तो नगर भन्दै के के भन्नु। अनि मैले भने म ज्वाइँसँग छुट्नु सक्दिनँ होइन, बरु मर्छु म त ज्वाइँ नानीहरूसँग छुट्नु सक्दिनँ, मैले भनेको रुँदै भनेको। अनि त्यतिखेर भाउजूले चाहिँ होइन, अनि के गर्नु त, तिमीलाई सामानहरू ओसार्दाखेरि टचहरू गर्यो कि भन्दै के के सोध्नुभयो। अनि त्यो टचहरू केही पनि गरेको थिएन। अनि मैले भने के थिएन, अनि त्यस्तो टचहरू केही गर्नुभएको छैन।
लिम्बूले गरेको थिएन बा, भरे लिम्बू पनि घर छैन अरे, भरे मेरै अब यो टेलिभिजनमा त्यसले त मैले बिहे गरेको मेरो बुढी हो भनेर मलाई भन्यो भने त
ए भन्यो भने त प्रुफ चाहियो नि त, उसँग पनि प्रुफ त होला नि त होइन। बिहे गरेको भनेर मुखले भन्दा हुन्छ त? हिजो मलाई त्यो भिडियोमा कति आरोप लगाइएको छ, त्यो मुखबाट मात्रै कति आरोप लगाइएको छ त्यहाँ, म यस्तो अरे
अब त्यो 30 लाख चाहिँ कसरी अब लिने त? अब के प्रमाण छ दिएको?
त्यो अब होइन प्रमाण भन्दा पनि दाइको खातामा लगाएको थियो।
प्रमाण छ?
अब दाइ आउनुहुन्छ होला, जे होस् होइन, अब कहिले आउनुहुन्छ, आउनुहुन्छ होला नि त, भाउजूले निकाल्नु पऱ्यो नि त पहिलो कुरा त।
कसै होइन, कसको नामबाट दिएको?
त्यो त खातामा लगाइदिएको हामीले,
अनि खाता त हो कि, तर कसको नामबाट लगाइदिएको?
क्यास पैसा दिएको,
क्यास
क्यास हो, क्यास खातामा।
सेन्डरको नाम हुन्छ नि त।
सेन्टरको नाम हुन्छ, पठाउनेको नाम, पठाउनेको नाम
ए दाजुको होइन, क्यास झिकेर चाहिँ दिएको क्या, अनि खातामा राख्नुहुन्थ्यो।
हातमा।
अँ हामी पहिला पनि त्यस्तो कारोबार गरेको हो नि त,
अब अनि त्यो 30 लाख त अनि धेरै भयो नि त फेरि।
एकैचोटि दिएको होइन नि त, एकैचोटि दिएको होइन क्या, लगभग 11-12 चोटि गरेर दिएको, एकैचोटि दिएको होइन त्यसरी।
यो त निकै समस्या भयो त। अब त्यत्रो वर्ष 10 वर्ष कमाएको श्रीमानको पनि झाँपझुप भयो, मात्र एउटा जग्गा होला।
हजुर
कति छ जग्गा
त्यो त 13 धुन मात्रै छ सर,
समथिङ अहिले कति साट्छ त्यसले?
13 लाख समथिङ, त्यहाँ लाखै मात्रै चलिरहेछ।
लाख होइन ल 9 लाख राखिदिउँ, 9 लाख र त्यो
त्यो 9 लाख 10 वर्ष त्यत्रो कमाएको बुढोले अब त्यो त नि 8-9 लाखको सम्पत्ति मात्रै रहेछ, सबै सकियो।
हजुर
त्यो त तपाईँको नि कमजोरी हो कि?
होइन, उहाँलाई पनि मैले त्यो 30 लाख दिँदा त उहाँलाई पनि थाहा छ नि त।
म तपाईँको श्रीमानै सोध्छु, सुन चाहिँ कति थियो तपाईँको?
हजुर सुन त लगभग 4 तोला जति थियो।
तपाईँ त्यो हराउँदाखेरि लिएर जानुभएको थियो कि पहिल्यै सकियो सुन?
सुन चाहिँ सर उहाँलाई चाहिँ मैले युज गरेको छुइनँ, मसँग अलिकति छ होइन, अनि मैले नै अलिकति चाहिँ चलाएको छु।
अहिले सुन छैन त तपाईँको, खै त?
अनि पेन्टहरूमा सुन लाउँदैन नि त, लाइँदैन क्या, यस्तो साडीहरू मात्रै लाइन्छ।
ए लुकाएको छ सुन?
हजुर हजुर।
लुकाउनु भएको छ? दर्शकबिन, उहाँ चाहिँ एकदम हराइराख्नु भएको थियो 15-20 दिन। त्यसपछि श्रीमान चाहिँ विदेशबाट उहाँ चाहिँ एकदम अप्ठ्यारो परे दाई भनेर आउनु भएपछि उहाँ भेटिएको छ।